प्रस्तुत छ 2076 साल चैत्र महिनाको 2 गते आइतबारको दैनिक राशिफल। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर सधैँ चाहिँ हजुरहरूका समक्षमा आज पनि उपस्थित भइसकेको छु। आज जजसको जन्मदिन परेको छ, उहाँहरूलाई जन्मदिनको शुभकामना भने आज जजसले नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ अथवा पुरानै कार्यलाई सुचारू गर्दै हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई कार्य सफलताको शुभकामना म दिन चाहन्छु। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्दै हुनुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, हजुरहरूले कमेन्ट बक्समा लेखेर हामीलाई साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रा प्रस्तुतिहरू मनपर्छ भने अवश्य पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला अनि लाइक, कमेन्ट र सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला हजुरहरूले प्रदान गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। आउनुहोस् राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2076 साल चैत्र महिनाको 2 गते आइतबार, तदनुसार ईसाई सन् 2020 मार्च तारिक, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष षष्ठी तिथि आज बिहानको 10:44 सम्म, त्यस पछाडि सप्तमी, अनुराधा नक्षत्र बेलुकाको 5:21 सम्म, त्यस पछाडि ज्येष्ठ वज्रयोग आज रात्रिको 8:57 सम्म, त्यस पछाडि सिद्धियोग रहनेछ। वणिजकरण पूर्वाह्नको 10:44 सम्म, त्यस पछाडि वृष्टिकरण रहनेछ। वृश्चिक राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछ। आनन्दादि योगमा मृत्यु योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बार्सुल दक्षिण दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज जन्मने बच्चाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:15 सूर्यास्त बेलुकाको 6:12 हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू नरहे तापनि भद्रा बिहानको 10:44 देखि रातिको 9:58 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु अपराह्नको 4:40 देखि बेलुकाको 6:09 सम्म काल आग्नेय दिशामा रहनेछ। उद्वेग बेला बिहानको 6:15 देखि बिहानको 7:46 सम्म रहनेछ। काल बेला दिउँसोको 12:13 देखि दिउँसोको 1:42 सम्म रहनेछ र उद्वेग बेला अपराह्नको 3:11 देखि बेलुकाको 6:09 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा कार्यव्यस्तताका कारणले गर्दा नयाँ ठाउँको यात्रा गर्नु छ, नयाँ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि थोरै जौ खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:46 देखि बिहानको 12:13 सम्म रहनेछ। शुभ बेला दिउँसोको 1:42 देखि दिउँसोको 3:11 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक, कमेन्ट र सेयर गरेर हामीलाई थप हजुरहरूले साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। वृश्चिक राशिमा चन्द्रमा लग्नमा, चन्द्रमादेखि द्वितीय भावमा धनु राशिमा बृहस्पति, मङ्गल र केतु, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा बुध, चन्द्रमादेखि पञ्चम भावमा मीन राशिमा सूर्य, चन्द्रमादेखि षष्ठ भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि अष्टम भावमा मिथुन राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
चुचे चोला लिलु लेलो अ यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको मेष राशि पर्छ। आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। आज पूर्ण समय अनुसार आफू चल्न सकिँदैन कि भन्ने खालको दिन मान्न सकिन्छ र समय पनि तपाईका लागि प्रतिकूल हुन सक्छ। आफ्नै कारणले आफूले दुःख पाउन सक्ने सम्भावना रहेको छ, किनकि तपाईको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था देखिन्छ र नयाँ कामको थालनी, जीवन उपयोगी नयाँ चिजवस्तुको किनमेल अनि नयाँ कुनै पनि ठाउँको यात्रा तपाईका लागि पूर्ण लाभदायी नहुन सक्छ, किनकि तपाईका लागि आज घात बार पनि रहेको छ। पठन पाठन आदिका क्षेत्रमा विद्यार्थीवर्गले ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। थोरै चिन्ताले सताउन सक्छ, छटपटाहट बढ्न सक्ने दिन रहेको छ। आफन्त तथा चेलीमाइती बीच केही वैमनस्यता बढ्न सक्ने ग्रहयोग पनि हो, सचेत रहनुहोला। बोली व्यवहार आदिमा आफू सचेत रहेको राम्रो हुन्छ। व्यवसायमा पूर्ण समय दिन नसक्दा घाटा लाग्न सक्ने सम्भावना रहेको छ। माया प्रेममा अविश्वासका वातावरणहरू सिर्जना हुन सक्छ भने दाम्पत्य जीवनमा पनि खटपट उत्पन्न हुन सक्ने समय रहेको छ। काम बिग्रने भय डर तपाईमा रहिरहन्छ र न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने, ज्यादा मेहनत र परिश्रम गर्नुपर्ने परिस्थिति आउनेछ। कमजोरीले पनि आफूलाई चिन्ता बढाउन सक्छ, त्यसैले पूर्ण सद्विचारले अभिप्रेरित भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। गरिब दीन दुखी आदि प्रति तपाईको सहानुभूति रहन सके केही भाग्यमा सहगाउ हुन सक्छ। अग्रज व्यक्तिहरूको सल्लाह र आशीर्वाद लिएर अगाडि बढ्न सके केही लाभ हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने परिस्थिति आउन सक्छ। आफूले काम गर्दै जाँदाखेरि पूर्णहरूको साथ र सहयोग कमी भएको महसुस हुन सक्छ। आज अलिकति दिक्क लाग्दो समय तपाईका लागि रहेको छ। निराशा र वैराग्यका भावनाहरू मडारिन सक्ने सम्भावना रहेको छ। यात्राहरूका क्रममा आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू जगेर्ना गर्नुपर्ने, सुरक्षित गर्नुपर्ने समय रहेको छ भने आज केही विघ्न बाधा र चुनौतीको ज्यादा सामना गर्नुपर्छ कि भन्ने खालको समय हो। गोपनीयता आज तपाईले तोड्नु हुँदैन। आफ्ना भित्री कुराहरू छिटोहरूलाई सुनाउने काम नगरेको राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव तपाईको मंगल ग्रह रहनेछ। शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्टदेवता शंकर भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम सम शंकराय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 15% रहनेछ।
टरस वृष राशि,
इउएओ बाबी भुबे बो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने निश्चय नै तपाईहरुको वृष राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। मनोरञ्जनमा ध्यान केन्द्रित हुन सक्छ। बेचैनीपनहरू केही कमी भएको महसुस तपाईले गर्नुहुनेछ। तपाईको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहेर सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल मिलिरहेको अवस्था देखिन्छ। विपरीत लिङ्गीप्रति ज्यादा आकर्षण बढ्न सक्ने समय हो र साथ र सहयोग पनि विपरीत लिङ्गीबाट प्राप्त गर्न सक्ने समय रहेको छ। सामूहिक टिम निर्माण गरेर चाहिँ अथवा समूहका साथमा रहेर चाहिँ आफूले काम गर्न सके राम्रो लाभ लिने समय आएको छ। अर्काको विचारलाई आफूले ग्रहण गर्न सक्नुहुन्छ भने आफूले राखेका कुराहरू पनि कुनै पनि सामूहिक छलफलमा काट्न सक्ने क्षमताहरूको नहुन सक्ने सम्भावना देखिन्छ, यानि कि आफ्नो बाणीमा प्रभुता आउनेछ। विशेषतः आज मत भिन्नता साथीभाइसँग रहेको थियो भने त्यो पनि समाप्ति हुन सक्ने समय रहेको छ। अनि आज सन्तानका इच्छाहरू परिपूर्ति गर्नका लागि तपाईको ध्यान केन्द्रित हुन सक्दछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको गतिलो योग मान्न सकिन्छ, तर धेरै उत्साहित नभएको राम्रो हुन्छ, नत्र अलिकति नराम्रो घटनाहरूको सामना गर्नुपर्ने पनि हुन्छ। त्यसैले मनलाई नियन्त्रित गरेर चाहिँ आफू नियम र अनुशासनको पालना गर्दै अगाडि बढे राम्रो हुन्छ। विशेष यात्राको सम्भावना चाहिँ हो, तर यात्रामा पूर्ण तपाईको मन प्रसन्न चाहिँ नरहन सक्छ। मनमा बेचैनीपनहरू थिए भने केही कमी भएको महसुस तपाईले गर्नुहुनेछ भने आज विभिन्न काममा चाहिँ परिवारजन आदिले साथ दिनेछन् र आफू उत्साहित भइन्छ भन्ने खालको समय रहेको छ। जीवनशैलीमा परिवर्तन आउन सक्छ। प्रेम वा मित्रताको बन्धन कसिने समय आएको छ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बन्न सक्छ भने विशेषतः नयाँ ज्ञान सिक्ने मौका पनि तपाईका लागि मिल्न सक्छ। गृहिणीहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। विद्यार्थीवर्गले विद्या क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आम्दानी आफ्नो कार्यक्षेत्रमा बढ्छ भने आतिथ्यपूर्ण मान सम्मान प्राप्त गर्न सक्ने दिन र मिष्ठान्न भोजन आदि ग्रहण गर्न मन लालाहित हुन सक्ने दिन चाहिँ रहेको छ। मेहनत र परिश्रमको बलले धेरैको मन लोभ्याउन सकिन्छ। उपलब्धि आर्जन हुनेछ भने नयाँ मित्र बनाउन पाइनेछ।
साझेदारी र पार्टनरसिपको कामबाट विशेष फाइदा मिल्नेछ र प्रतिस्पर्धामा पनि आफ्नो जित हुन्छ। वैदेशिक क्षेत्रमा सन्तुष्टि मिल्नेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ सिन्दुरे रङ रहनेछ। आजको भाग्य उदय दिशा पश्चिम दिशा रहनेछ भने सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता उमा भगवती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम उमा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
का की कु घ ङ छ के को ह यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने निश्चय नै तपाईहरुको मिथुन राशि पर्छ। आजको दिन कस्तो रहन्छ त भन्दा आज मिश्रित प्रभाववाला दिन मान्न सकिन्छ, तर पनि आफू नित्य निरन्तर लगनशील भएर कार्यक्षेत्रमा खट्न सके पूर्ण हार खाने समय पनि छैन। कुनै पनि दोहोर्याएर तेर्याएर गरिराख्नु परेका कामहरू एकैपल्टमा समापन हुन सक्ने सम्भावना बोकेको दिन पनि हो भने मानसिक तनावहरू केही कमी हुन सक्ने सम्भावना रहेको छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। शत्रुहरू कमजोर हुनेछन्। आफ्नो आत्मबल र हिम्मतमा वृद्धि हुन सक्ने दिन रहेको छ। आयको क्षेत्र मजबुत हुनेछ। दाजुभाइ दिदीबहिनी आदिसँगको सम्बन्ध राम्रो रहन सक्छ। पुराना अड्केका काम कृत्यहरूलाई तपाईले सफल बनाउन सक्नुहुन्छ भने रोग, ऋण र आफ्ना आलोचकहरू चाहिँ केही कमी हुन सक्ने दिन रहेको छ। आज रकम लगानी गर्ने सोचमा हुनुहुन्छ भने समय पर्खनु राम्रो हुँदैन, लगानी गरेको राम्रो हुन्छ भने बन्द व्यापार आदिका क्षेत्रहरूमा नित्य निरन्तर लगनशील भएर खट्न सकिन्छ। आर्थिक अवस्था खस्किने छैन। प्रेममा एक अर्कालाई बुझ्न सकिन्छ, भावना साटासाट गर्न सकिन्छ भन्ने खालको समय रहेको छ। विवादित विषयहरूलाई हल गर्न सक्ने सम्भावना रहेको छ। भौतिक स्रोत साधनहरू जुट्नाले दिगो फाइदा हुने काम चाहिँ प्रारम्भ गर्न सक्नुहुनेछ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिन्छ। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ र अधिकार प्राप्तिका लागि कहीँ लडाईँ गर्दै हुनुहुन्छ भने राम्रो सफलता प्राप्ति हुन सक्ने दिन चाहिँ रहेको छ। भाग्यले साथ दिएको छ। कर्मक्षेत्रमा तपाईँ अगाडि बढ्नुहोला। कामको चापबाट फुर्सद पाइनेछ। विभिन्न सहयोग र उपहार प्राप्त हुन सक्ने सम्भावना बोकेको दिन हो। यात्राका अवसरहरू जुट्न सक्छ। आतिथ्यपूर्ण सेवा सत्कार प्राप्ति हुन सक्छ भने धर्म कर्मप्रति पनि केही आस्था जाग्न सक्ने दिन रहेको छ। आफ्नो क्षेत्र र विषयमा पकड कायम रहनेछ अनि मनमा घरिघरि डर र चिन्ताले भने बास गर्न सक्छ। जे गरे पनि आत्मबल र हिम्मतका साथमा गरेमा राम्रो हुन्छ। विद्यार्थीवर्गले नित्य निरन्तर सफलता प्राप्त गर्न सक्ने दिन हो भने आज वैदेशिक क्षेत्रमा रहनेहरूले पनि सन्तुष्टि प्राप्त गर्न सक्ने दिन छँदैछ। त्यसै पनि भने आज तपाईको चाहिँ कुनै पनि कार्यक्षेत्रमा सन्तान अथवा घर परिवारका सदस्यले पनि सहयोग गर्न सक्छन् अथवा सन्तानको प्रगतिले पनि तपाईको मन हर्षित हुन सक्ने सम्भावना बोकेको दिन रहेको छ। पूर्ण खराब दिन चाहिँ मान्न सकिँदैन, राम्रो दिन छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी बुध ग्रह र शुभ रङ तपाईका लागि सेतो रङ रहनेछ भने भाग्य उदय दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता बटुक भैरव देवता। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम बटुक भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
हि who हे हो डाडी डुडे डो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने निश्चय नै तपाईहरुको कर्कट राशि पर्छ। आज केही प्रसिद्धि कमाउन सक्ने दिन पनि हो। मिश्रित प्रभाववाला दिन मान्न सकिन्छ। हेलचेक्राइले गर्दा कामहरू बिग्रन सक्ने सम्भावना पनि रहेको छ, तर सतर्क भएर मनलाई नियन्त्रण गरेर कार्यक्षेत्रमा अगाडि बढ्न सके पूर्ण घाटा हुने समय पनि छैन। रमाइलो भेटघाट हुन सक्ने सम्भावना बोकेको दिन हो। स्वादिष्ट भोजन ग्रहण गर्न सक्ने दिन पनि रहेको छ भने शुभ चिन्तकहरू पनि बढ्न सक्ने दिन रहेको छ। आफन्तहरूले तपाईलाई कुनै पनि सल्लाह दिन सक्छन् र सुझाव आदिलाई शिरोधार्य गर्दै अगाडि बढ्नु तपाईका लागि राम्रो हुन्छ। गन्तव्य पहिल्याउन तपाईले सक्नुहुन्छ भने बन्द व्यापार आदिका क्षेत्रमा पनि लगानी गर्न सक्ने दिन रहेको छ। मनज्ञ आम्दानी प्राप्त गर्न सक्ने समय चाहिँ हो। थोरै मानसिक बेचैनीपनहरू आउन सक्छ, त्यसलाई नियन्त्रण गर्दै अगाडि बढ्नुहोला। काम बिग्रने डरले भने सताउन सक्छ। नयाँ योजनाको रूपरेखा कोर्न सकिन्छ। प्रेममा नजिक हुन सक्ने सम्भावना रहेको छ। आफ्ना मनका कुराहरू आफ्ना साथीभाइ इष्टमित्रलाई पोख्न पाउँदा मन प्रसन्न रहनेछ भने उपहार तथा भौतिक सम्पत्ति प्राप्तिको गतिलो योग मान्न सकिन्छ। बुद्धिको क्षेत्र निकै नै बलियो मान्न सकिन्छ। त्यसैले बुद्धिको क्षेत्रमा चाहिँ चन्द्रमाको उपस्थिति छ, तपाईको मन पनि शीतल हुनेछ, दिमाग ठन्डा हुनेछ भने बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्ने दिन पनि रहेको छ। कुनै पनि सरकारी पद ओहदामा रहेर काम गरिराख्नु भएको छ भने राम्रो दिन मान्न सकिन्छ। रचनात्मक कार्यमा जुट्दा प्रशस्त फाइदा हुन सक्ने ग्रह योग पनि हो भने राजनीतिक क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तिहरूका लागि मान सम्मान प्राप्त गर्न सक्ने दिन रहेको छ। आफ्नो क्षेत्रमा अधिकार जमाउन सकिन्छ। विशेष त शत्रु पक्ष पनि कमजोर रहनेछन्। आत्मबल र हिम्मत बढ्नेछ। संयमतालाई गुमाउनु हुँदैन। दिगो फाइदा हुने काम प्रारम्भ गर्न मन लालायित हुनेछ र समयले पनि साथ दिएको छ। प्रतिस्पर्धीलाई उछिन्न सकिन्छ। आम्दानीका अवसरहरू पनि प्राप्त हुन्छ। बौद्धिक कार्यबाट धन लाभ हुन सक्ने दिन रहेको छ। शारीरिक अथवा कुनै पनि बौद्धिक प्रतिस्पर्धामा पनि आफूले हार खानुपर्ने दिन चाहिँ होइन। सन्तति वा आफ्नो प्रतिभा प्रदर्शन गरी राम्रो प्रशंसा प्रसिद्धि कमाउन सक्ने दिन पनि रहेको छ। गुरुजनको विशेष सहयोग जुट्न सक्छ भने प्रगतिका मार्गहरू खुल्ला हुनेछन्। इच्छा शक्ति बढ्नेछ। चिताएका काम सजिलै सम्पादन हुन्छ। भाइ बहिनी आदिको क्रियाकलापले पनि तपाईलाई सन्तुष्ट बनाउन सक्छ। वैदेशिक क्षेत्र लाभदायी छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी चन्द्र ग्रह रहनेछ भने भाग्य उदय रङ निलो रङ रहनेछ। भाग्य उदय दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम गृह लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
मामी मुमे मोटाटी टुटे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने निश्चय नै तपाईहरुको सिंह राशि पर्छ। आज ज्यादा मेहनतको जरुरत पर्ने देखिन्छ। मानसिक बेचैनीहरू उत्पन्न हुन सक्ने सम्भावना हो। तपाईको आफ्नो राशिबाट चन्द्रमा चौथो घरमा रहिरहेको अवस्था देखिन्छ। चतुर्थ स्थाने कुक्षी रोगा भन्ने फल मिल्नेछ। अध्ययन तथा अध्यापनका क्षेत्रमा विद्यार्थीवर्गले ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ, तर मेहनतीहरूका लागि भने सामान्य लाभप्रद दिन पनि हो। आमा तथा आफन्तबाट भने जस्तो सल्लाह सुझाव प्राप्त हुँदैन कि भन्ने खालको समय रहेको छ, अथवा आफूलाई पूर्ण चित्त चाहिँ नबुझ्न सक्छ। समय आफैले सुधार गर्ने प्रयास गर्नु पर्छ भने विभिन्न सहयोगी हातहरू जुटाउन अलिकति गाह्रो पर्छ आफ्नो कार्यक्षेत्रमा। कृषि तथा पशुपालन व्यवसायीलाई भने लाभदायी समय मान्न सकिन्छ। हाँकेका ताकेका कामहरू त्यस क्षेत्रमा चाहिँ पुरा गर्न सक्नुहुनेछ। अनि जलीय पदार्थ आदिको प्रयोग गरेर कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ भने त्यहाँबाट पनि पूर्ण घाटा चाहिँ हुँदैन। सामाजिक काममा समय दिनेहरूका लागि आज पूर्ण खुसीको समय चाहिँ छैन। अलिकति निराशा भाव उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। शत्रुपक्ष मजबुत हुन सक्छन्। आफ्ना गल्ती कमजोरीहरू छिटो अरूले पहिल्याउन सक्ने सम्भावना रहेको छ। ठेकापठाका काम गर्नेहरूका लागि, घर जग्गा जमिन खरिद बिक्री गर्नेहरूका लागि भने दिन राम्रो मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा सामान्य सन्तुष्टि प्राप्त हुनेछ। राजनीति तथा समाज सेवामा समय र धन लगानी गर्नुपर्ने हुन सक्दछ। आज सन्तुलित व्यवहार परिवारसँग अथवा साथीभाइसँग गर्नुपर्ने समय रहेको छ। अनि आफूले गर्दै भन्दै आइरहेका कामहरूमा चाहिँ आफूलाई पूर्ण सफलता प्राप्ति नहुँदा खिन्नता बोध उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। सवारी साधन आदिको प्रयोग गर्दा विशेष त ख्याल पुर्याउनु पर्ने समय हो भने आफ्ना जीवन उपयोगी नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि बेकारमा धनहरू खर्च हुन सक्ने सम्भावना मात्र ज्यादा रहन्छ भने जस्तो फाइदा चाहिँ नहोला। अलिकति खराब समय चल्दैछ। एकोहोरो र निराशापूर्ण मनोभावको उदय हुन सक्छ भने शङ्का, छटपटी र चिन्ता आदिले सताउन सक्छ। पुरानो सम्झौता तोड्नुपर्ने आवश्यकता आउन सक्छ। अनि आज महत्वाकांक्षाहरू ज्यादा जाग्न सक्ने सम्भावना रहेको छ। पहिलेका कमजोरीका कारण झमेलाहरू लम्बिन सक्छ, तर योजना कार्यान्वयन पूर्ण आफ्नो नहुने पनि अवश्य पनि देखिन्छ भने विशेषतः हडबडीले गर्दाखेरि कामहरू बिग्रने सङ्केत ज्यादा रहेको छ। पारिवारिक स्वास्थ्यमा निगरानी गरेको जाति हुन्छ। तपाईले विशेष आज शुभ अङ्क 4 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईको सूर्य ग्रह रहन्छ भने भाग्य उदय रङ पहेँलो रङ रहनेछ। भाग्य उदय दिशा उत्तर दिशा रहनेछ। आजको लागि सहयोगी राशि कर्कट राशि रहनेछ। इष्टदेवता मनसा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम मनसा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
भर्गो कन्या राशि,
टो पापी पुषण ठ पे पो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको कन्या राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। मन प्रफुल्ल रहन सक्छ। विभिन्न योजनाहरू सफल हुन सक्ने दिन पनि रहेको छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था देखिन्छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल मिल्नेछ। पारिवारिक असमझदारीहरू हटेर जानेछ भने काम गर्दाखेरि आएका विभिन्न कठिनाईहरूलाई पनि दूर गर्न सक्ने समय चाहिँ हो। दाजुभाइसँगको विवाद आज टुङ्गिन सक्छ भने इष्टमित्र आदिले पनि आफूलाई साथ र सहयोग प्रदान गर्न सक्छन्। आत्मबल र हिम्मत बढ्छ कार्यक्षेत्रमा भन्ने खालको समय रहेको छ। कुनै पनि काम गर्नका लागि तपाईले गर्ने यात्राहरू सफल हुन सक्ने सम्भावना पनि रहेको छ। छोटा मोटा काममा पूर्ण दिनभरि लगाउनु पर्ने समय चाहिँ छैन। बन्द व्यापार आदिका क्षेत्रमा लगानी गर्दै अगाडि बढ्न सके तपाईका लागि राम्रो हुन्छ भने कार्यक्षेत्रमा जागरुक पनि बन्न सकिन्छ। बोलीमा प्रभाव आउनेछ भने धर्म कर्मप्रति आस्था जाग्न सक्ने दिन तपाईका लागि रहेको छ। प्रेममा आज सफलता प्राप्ति हुन्छ र सकारात्मक टीका टिप्पणीहरू अरूबाट सुन्न सक्नुहुन्छ भने आफ्नो बिग्रेका कामहरूमा पनि अरूले सुधार गरिदिन सक्छन् भन्ने खालको समय चाहिँ हो। स्वास्थ्यका दृष्टिकोणले पनि आजको दिन राम्रो मान्न सकिन्छ। खानपानमा थोरै ध्यान दिनुहोला। आँट तथा पराक्रम गर्न सक्दा फुत्कन लागेका कुनै पनि उपलब्धिहरू पनि आफ्नो हातमा आउन सक्ने सम्भावना रहेको छ। आत्तिनुपर्ने समय पटक्कै छैन तपाईका लागि अनि रचनात्मक काम सुरु गर्ने समय आएको छ। रमाइलो भेटघाटका बीच स्वादिष्ट भोजन आदिको आनन्द पनि लिन पाइएला। विगतको सफलताले पनि थप काम गर्ने हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउन सक्छ। अभिप्रेरित गर्नेहरू कार्यक्षेत्रमा प्रशस्त भेटिनेछन्। मनगे धन आर्जन हुन सक्छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने सम्भावना पनि रहेको छ भने कामका लागि गरिएको भ्रमण लाभदायक हुन्छ। साथीभाइ आदिले कुनै पनि सल्लाह सुझाव तपाईलाई दिन्छन् भने पठन पाठनका क्षेत्रमा विद्यार्थीवर्गले राम्रो लाभ लिन सक्ने समय, नयाँ ज्ञान सिक्न सक्ने समय, खोज तथा अनुसन्धानका क्षेत्रमा खट्न सक्ने समय रहेको छ। मुद्दा मामिला आदिमा खट्नेहरूले पनि लाभ लिने समय आएको छ। सरकारी पद ओहदामा रहेर काम गर्नेहरूका लागि पनि दिन राम्रो रहेको छ। परोपकारी र सामाजिक कामबाट मान सम्मान प्रतिष्ठा आर्जन गर्ने समय आएको छ। लेनदेनका कामहरू लाभदायी रहनेछ। सट्टापट्टाका कामहरू पनि लाभदायी रहनेछ। भूमि किनबेच गर्दै हुनुहुन्छ, त्यस क्षेत्रमा हुनुहुन्छ भने त्यसबाट पनि आफूले पूर्ण हार खाने समय चाहिँ छैन। आज थोरै मनलाई नियन्त्रण गर्नुहोला, हडबड नगर्नुहोला, त्यो भए तपाईँका लागि एकदमै राम्रो समय रहन्छ। शुभ अङ्क 3 अङ्क तपाईँको लागि सदैव राशि स्वामी रहन्छ बुध ग्रह भने भाग्य उदय रङ निलो रङ रहनेछ। भाग्य उदय दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ भने इष्ट देवता सूर्य देवता। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम घृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तारी रु रे रो ताती तुते यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको तुला राशि पर्छ। आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। तपाईको बोलीमा निखरता आउन सक्ने दिन रहेको छ। मिठो बोलेर अरूको ध्यान आफूतिर आकर्षण गर्न सक्ने दिन रहेको छ। नबनेका कामहरू पनि फत्ते गर्न सक्नुहुन्छ। गीत सङ्गीतका क्षेत्रहरूमा लाग्नेहरूका लागि दिन निकै नै उत्कृष्ट मान्न सकिन्छ। आज समय तपाईका लागि लाभदायी र अनुकूल मान्न सकिन्छ। प्रशस्त रुपैयाँ पैसा आफ्नो कार्यक्षेत्रहरूमा खट्नेहरूले लिन सक्छन् र पूर्ण तपाईले अल्छी गर्ने समय चाहिँ छैन। जागरुक भएर अगाडि बढ्नुहोला। सरकारी काम गर्नेहरूका लागि दिन राम्रो मान्न सकिन्छ। कुटुम्बसँगको बिग्रिएको सम्बन्ध सुधार गर्न चाहे दिन राम्रो रहेको छ। कहीँ धन आदि फसेको छ भने उठाउने प्रयास गर्नुहोला। आज अप्रत्याशित ढङ्गले लाभ पनि हुन सक्छ भने अप्रत्याशित ढङ्गले कहीँ खर्च पनि हुन सक्ने सम्भावना ज्यादा रहन्छ। धन तथा भौतिक सम्पत्ति राम्रोसँग परिचालन गर्न सक्ने समय रहेको छ। आम्दानीलाई बढाउन सकिन्छ। आफ्नो कार्यक्षेत्रमा लगनशीलता बढ्नेछ। माया प्रेममा आत्मीयता भाव बढ्नेछ। एकअर्कालाई बुझ्न सकिन्छ। पारिवारिक माहौलमा जमघट हुन सक्ने सम्भावना अथवा घर परिवारबाट टाढा हुनुहुन्छ भने वार्तालाप हुन सक्ने सम्भावना रहेको छ। स्वादिष्ट भोजन ग्रहण गर्नका लागि तपाईको मन हौसिनेछ भने विभिन्न अवसरहरू पनि कार्यक्षेत्रमा प्राप्त हुन सक्ने समय हो। खानपिनसँग सम्बन्धित व्यवसाय गर्नेहरूका लागि दिन निकै नै राम्रो मान्न सकिन्छ। होटल व्यवसायी आदिले राम्रो सफलता प्राप्त गर्न सक्ने समय हो र आम्दानी पनि बढ्नेछ। सहयोगीहरूको भावना बुझ्ने प्रयत्न गर्नु तपाईका लागि उचित हुन्छ। दिन रमाइलो रहन सक्छ। समयमा कामहरू सम्पन्न हुन सक्छ भने चिठा प्राप्ति तथा विभिन्न सहयोग र उपहार प्राप्तिको योग चाहिँ सामान्य रूपमा मान्न सकिन्छ।
आय आर्जन राम्रो हुनाले मन पनि प्रसन्न रहनेछ। धन सञ्चयको समय हो यो समय भनेको, अनि फजुल खर्चमा केही कमी हुनेछ। परिवारजनको साथले नयाँ आशा जगाउनेछ। मनपर्ने भौतिक साधन जोड्ने समय हो। नयाँ काम प्रारम्भ गर्ने समय आएको छ। प्रतिस्पर्धीलाई पछि पार्न सकिने समय रहेको छ। व्यापार तथा कृषिमा मनज्ञ लाभ लिने समय र सफलता र उत्साह जाग्न सक्ने समय हो। सानो प्रयत्नले ठूलो काम बन्न सक्छ। एउटै कामबाट दोहोरो लाभ मिल्न सक्ने र अरूलाई समेत फाइदा दिलाउन सक्ने समय रहेको छ। विगतको श्रमबाट पनि प्रशस्त धन लाभ गर्न सक्ने समय र विद्यार्थीवर्गले पनि लाभ लिने समय रहेको छ र वैदेशिक क्षेत्रमा पनि सन्तुष्टि प्राप्त गर्न सक्ने समय, शारीरिक र बौद्धिक आफ्नो प्रतिस्पर्धामा पनि आफूलाई लाभ हुन सक्ने समय चाहिँ रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी तपाईको शुक्र ग्रह रहन्छ। भाग्य उदय रङ हलुका पहेँलो रङ रहन्छ। भाग्य उदय दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि वृष राशि तपाईले लिन सक्नुहुनेछ। इष्ट देवता नाग देवतालाई आज तपाईले मानेको राम्रो हुन्छ र तपाईले कुनै पनि यात्रामा निस्कनु अगाडि या काममा निस्कनु अगाडि ओम नव नागाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तो ना नि नु ने नो या इ यु यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको वृश्चिक राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। आज हिम्मतले कामहरू बनाउन सक्ने समय रहेको छ। मेहनत गर्दा विभिन्न अवसरहरू प्राप्त हुनुका साथै दैनिकीमा पनि परिवर्तन ल्याउन सकिनेछ। तपाईको आफ्नै राशिमा चन्द्रमा रहेको अवस्था देखिन्छ। स्वराशय अन्न लाभ भन्ने फल मिल्नेछ। क्षमता प्रदर्शन गरेर नाम तथा दाम आदि दुवै कमाउन सक्ने समय रहेको छ। विद्यार्थीवर्गले अध्ययन तथा अध्यापनका बिग्रेका स्थितिहरूलाई सुधार गर्न सक्ने दिन रहेको छ। नयाँ ज्ञान सिक्न सक्नुहुन्छ भने गुरुवर्ग आदिलाई पनि प्रसन्न बनाउन सक्नुहुन्छ। अरूभन्दा पछाडि आफू बस्नु पर्दैन। कुनै पनि क्रियाकलापमा आफू चाहिँ अग्रपंक्तिमा आउन सकिन्छ, प्रतिस्पर्धामा पनि भन्ने खालको समय रहेको छ। मेहनत गर्दा आफूले चालिएका कुनै पनि कदमहरूमा आफू पछाडि पर्नु पर्दैन। जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। परिवारका साथमा रमाइलो भेटघाट हुन सक्ने सम्भावना, स्वादिष्ट भोजन ग्रहण गर्न सक्ने सम्भावना रहेको छ। विभिन्न अवसरहरू पनि प्राप्त हुन सक्छ। समाज सेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ भने विशेष त ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ, आफ्नो हिम्मत बढ्नेछ। सानो प्रयत्नले ठूलो फाइदा हुनेछ भने विभिन्न आयका स्रोतहरू देखा पर्न सक्ने समय रहेको छ। विभिन्न आइडियाहरू तपाईले लिन सक्नुहुन्छ कार्यक्षेत्रमा भने दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। आज व्यापारी वर्गले पनि राम्रो फाइदा लिने समय आएको छ। उपलब्धिले थप उत्साह जगाउनेछ भने आफ्नो बोलीमा पनि प्रभाव भएको दिन मान्न सकिन्छ। बोलीका भरमा कामहरू सम्पादन हुन सक्छ। आफ्नो काममा अरूलाई खटाउन सक्ने दिन रहेको छ। तार्किक क्षमताले पनि लाभ मान सम्मान दिलाउन सक्ने समय हो। विगतको सफलताले थप काम गर्नका लागि हौसला प्राप्ति हुनेछ। नयाँ कामको प्रस्ताव आउन सक्छ अथवा नयाँ काम प्राप्तिका लागि काहीँ कुनै पनि कदम चाल्नु भएको छ भने सफल हुन सक्ने समय रहेको छ। तपाईलाई अभिप्रेरित गर्नेहरू प्रशस्त भेटिन सक्छन् भने मनज्ञ धन आर्जन हुन सक्ने समय व्यापारी वर्गका लागि रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने सम्भावना, वार्तालाप हुन सक्ने सम्भावना रहेको छ। प्रेममा भने सफलता मिल्नेछ। वैदेशिक क्षेत्रमा पनि तपाईलाई पूर्ण खराबीपन चाहिँ देखा पर्दैन। आज आफ्ना नजिकका साथीभाइ इष्टमित्रहरूसँग राम्रो हेलमेल बढ्न सक्ने सम्भावना पनि रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह रहन्छ भने भाग्य उदय रङ रातो रङ रहनेछ। भाग्य उदय दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता वायु देवता। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम वायवे नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
ये यो भा भी भू ध फ ढ भे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने निश्चय नै तपाईहरुको धनु राशि पर्छ। आजको दिन विचार गर्दा आज धेरै मेहनती बनेर काममा अगाडि बढ्नुपर्ने समय रहेको छ। कुनै पनि आर्थिक कारोबार गर्दा सचेत नभए आफूलाई हानि हुन सक्ने सम्भावना देखिन्छ, किनकि तपाईको आफ्नो राशिबाट चन्द्रमा बाह्रौं भावमा खर्चका घरमा रहेर रुजम धननाश भन्ने फल दिइरहेको अवस्था देखिन्छ। चन्द्रमाले आज विशेषतः आफूले गरेका काम धन्दाहरू बिग्रन सक्ने सम्भावना अथवा दण्ड जरिमाना चाहिँ साथीभाइका लैलैले चाहिँ तिर्नुपर्ने अवस्थाहरू आउन सक्छ। धेरै हौसिनु चाहिँ तपाईका लागि राम्रो हुँदैन। आज भावना पनि तपाईको पूर्ण विकास नहुन सक्ने देखिन्छ कुनै पनि कार्यक्षेत्रमा। अनि स्वास्थ्यमा समस्या नआउला भन्न सकिँदैन खानपानका कारणले गर्दाखेरि, अथवा घुमफिरमा पनि थोरै विचार पुर्याउनु पर्ने समय रहेको छ। उपचार खर्चमा वृद्धि हुन सक्ने, अनावश्यक अन्य क्षेत्रमा पनि खर्च बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ। पठन पाठन आदिका क्षेत्रहरूमा ज्यादा क्रियाशील हुनुपर्ने समय रहेको छ। आफ्नो काममा चाहिँ पूर्ण आफू निपुण बन्न सकिँदैन कि ध्यान एकीकृत गर्न सकिँदैन कि भन्ने खालको समय रहेको छ। विदेश यात्राको योग पनि टरेर जान सक्छ आफ्नै लापरवाहीका कारणले गर्दा। विदेशमा बसेर काम गर्नेहरूका लागि भने पूर्ण घाटाको समय चाहिँ छैन। विदेशी सामानको उपयोग गर्दै हुनुहुन्छ भने दिन तपाईका लागि राम्रो मान्न सकिन्छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा ज्यादा सक्रियता बढाउनु पर्ने समय रहेको छ। ठूलो नयाँ लगानी तपाईका लागि आज राम्रो मानिँदैन। अनि नयाँ ठाउँको यात्रा पनि त्यति लाभदायी चाहिँ नहुन सक्दछ। बाह्रौं भावको चन्द्रमा हो, त्यसैले मानसिक तनाव र टेन्सन पनि दिन सक्छ। आशावादी ठूलो नभएको राम्रो हुन्छ। भएको उपलब्धिभन्दा ज्यादा खोज्दा अनि प्राप्त भइरहेका आम्दानीहरू पनि गुम्न सक्ने स्थितिहरू रहन सक्छ। आज इमान्दारिताका साथमा काम गर्न सके सामान्य उपलब्धि भने हासिल गर्न सकिन्छ। आम्दानीका बाटोमा केही असर देखिए पनि मेहनत गर्दा केही आर्थिक सङ्कटका निवारणका उपायहरू पनि निकाल्न सक्ने सम्भावना रहेको छ। दिन ढल्किँदै जाँदा केही समय सुधार हुन सक्ने सम्भावना चाहिँ हो, तर पति पत्नी बीचमा पनि केही सामान्य खटपटीका स्थितिहरू नआउलान् भन्न सकिँदैन। समय र नियमको अनुशासनलाई उल्लङ्घन भने तपाईले पटक्कै गर्नु हुँदैन। प्रतिस्पर्धी र शत्रु सक्रिय हुन सक्छन्, त्यसैले आँटेका ताकेका काममा गोपनीयता राख्नु राम्रो हुन्छ। आफूभित्र रहेका कुनै पनि खुबीहरू छिटो बाहिर प्रकट नगर्नुहोला। आफ्नो मनका कुनै पनि भावनाहरू छिटो पोख्ने काम नगर्नुहोला। चिताएका काममा शुभचिन्तकहरूले पूर्ण साथ नदिँदा खिन्नता बोध उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ भने शुभ रङ सेतो रङ रहनेछ। भाग्योदय दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मीन राशि रहनेछ भने इष्ट देवता कुबेर देवता। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम कुबेराय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 20% रहनेछ।
क्याप्रिकन मकर राशि,
भो ज जी खि खु खे खो गा गी यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको मकर राशि पर्छ। आजको दिन कस्तो रहन्छ चर्चा गरौं। श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने गरेका कामबाट सामान्य लाभ अवश्य पनि मिल्नेछ। तपाईको आफ्नो राशिबाट चन्द्रमा लाभस्थानमा 11औं भावमा रहेर लाभस्थाने विविध लाभ भन्ने फल दिइरहेको अवस्था देखिन्छ। सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू समेत लाभ हुन सक्ने सम्भावना बोकेको दिन चाहिँ हो। आज कार्य लगनशीलता पनि बढ्नेछ, हेलचेक्र्याइँ भने पटक्कै गर्नु हुँदैन। पठन पाठनका क्षेत्रमा सुधार हुनेछ भने अरूभन्दा आफू कुनै पनि कार्यक्षेत्रमा अगाडि बढ्न सकिन्छ, अरूभन्दा पछाडि आफू बस्नु पर्दैन। विचारले पनि अरूलाई अभिप्रेरित गर्न सकिन्छ भन्ने खालको समय रहेको छ। इच्छा, आकांक्षा तथा मनोकामनाहरू पूरा हुने समय आएको हो। तपाईको पक्षमा समय रहेको छ। रोकिएका कामहरू समेत बन्ने तथा नयाँ काम गर्ने अवसर आउन सक्छ। नयाँ लगानी गर्नेहरूका लागि दिन राम्रो मान्न सकिन्छ। शुभ समयलाई हेरेर लगानी गर्नुहोला। सरकारी धन तथा पैतृक धन सम्पत्ति आदि हातलागी हुन सक्ने सम्भावना बोकेको दिन हो भने बन्द व्यापार आदिका क्षेत्रमा खट्नेहरूले प्रशस्त लाभ लिन सक्ने समय, आम्दानीका स्रोतहरू बढाउन सक्ने समय रहेको छ। छोटामोटा यात्राहरूबाट पनि आफूले लाभ लिने समय हो भने दाजुभाइ तथा आफन्तबाट भने जस्तो साथ र सहयोग प्राप्त गर्न सकिन्छ। लगनशील भन्दा फाइदा हुने अवश्य दिन हो भने व्यावसायिक काममा राम्रो फड्को मार्न सक्ने दिन रहेको छ। लामो समयदेखि रोकिएको अथवा आश मारेका कामहरू पनि बन्न सक्ने समय हो अनि साझेदारी र सट्टापट्टाका काममा पनि विशेष लाभ मिल्नेछ। आज विद्यार्थी वर्गले राम्रो सफलता प्राप्त गर्न सक्ने दिन अनि छोराछोरी आदिले पनि आफूलाई सन्तुष्ट बनाउन सक्ने दिन रहेको छ। विशेषतः नयाँ जिम्मेवारीहरू पनि प्राप्त होला। प्रेमका क्षेत्रहरूमा पनि आफूलाई सफलता प्राप्त हुन सक्ने सम्भावना रहेको छ। पैतृक धन आदिको उपयोगबाट विशेष फाइदा लिने समय आएको छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्न सक्छ। प्रसन्नता पनि छाउँछ भने आम्दानी बढ्न सक्छ अवश्य पनि। त्यसैले परिवारजनको इच्छा आकांक्षा पनि पुरा गर्न सक्ने समय रहेको छ। परिवारजनसँगको सम्बन्ध आत्मीय बन्नेछ। पति पत्नी बीचका भावनाहरू पनि मिल्न सक्ने समय रहेको छ। आम्दानीका लागि राम्रा राम्रा फाइदाका कुनै पनि कदमहरू अगाडि चाल्न सक्ने समय रहेको छ। तपाईको मन विशेषतः शान्त बनाउन सक्नुहुन्छ। आज दिमागमा पनि सकारात्मक सोच विचारहरू आउनेछ। धर्म कर्मप्रति आस्था जाग्न सक्ने समय चाहिँ रहेको छ। शुभ अङ्क तपाईको 3 अङ्क रहन्छ। राशि स्वामी सदैव शनि ग्रह रहन्छ भने शुभ रङ भाग्योदय रङ भनेको कालो रङ रहनेछ। भाग्योदय दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ भने इष्ट देवता महाकाली। कुनै काम थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम महाकाल्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 70% रहनेछ।
एक्वारियस कुम्भ राशि,
गु गे गो सा सी सु से सो the यी अक्षरबाट तपाईहरूको नाम उच्चारण हुन्छ भने तपाईहरूको कुम्भ राशि पर्छ। आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। अरूलाई प्रभावित पारेर कामहरू बनाउने समय आएको छ। जानकारीको अभाव कुनै पनि कामहरूमा आफूलाई हुँदैन। आलोचनाको शिकार पनि कार्यक्षेत्रमा बन्नु पर्दैन भन्ने खालको समय देखिन्छ। विशेषतः आर्थिक पक्ष पनि मजबुत रहन्छ अनि बन्द व्यापार आदिका क्षेत्रमा भएका मन्दीका स्थितिहरूलाई पनि सुधार गर्न सक्नुहुनेछ। आज बनाइएका कुनै पनि योजनाहरू सफल हुन सक्छ। सरकारी काम गर्नेहरूका लागि दिन निकै नै राम्रो रहेको छ। कुनै पनि जागिर प्राप्तिका लागि ट्राई गर्नुभएको छ भने राम्रो दिन छ र ट्राई गर्नका लागि पनि राम्रो दिन छ। आम्दानी बढ्छ, खर्चमा केही कमी हुन्छ भन्ने खालको समय हो। रुपैयाँ पैसाको व्यवस्थापन गर्न सकिन्छ। केही धन सञ्चय हुन सक्ने दिन मान्न सकिन्छ। पठन पाठनका क्षेत्रमा सक्रियता अरू दिनभन्दा बढ्नेछ र शत्रुहरू पनि केही कमी हुन सक्ने दिन रहेको छ। माया प्रेममा अविश्वासका वातावरणहरू दूर हुनेछन्। आज तपाईको भावना आफ्ना नजिकका मित्रहरूसँग पनि मिल्न सक्ने दिन रहेको छ। राजनीति तथा समाजसेवामा राम्रो सक्रियता देखाउन सक्दा जनताबाट तपाईलाई आलोचनाको शिकार बनिराख्नुपर्ने स्थिति छैन र मान सम्मान आदि पनि प्राप्त गर्न सकिन्छ भन्ने खालको समय हो। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सक्ने समय आएको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइन्छ भने आज दिगो फाइदाका लागि लगानी बढाउन सक्ने समय रहेको छ। साझेदार रूपमा आफू अगाडि बढ्न सकिन्छ भने धर्म कर्म प्रति आस्था जाग्न सक्छ। घर जग्गा जमिन आदिसँगको कारोबार तपाईका लागि राम्रो रहन्छ। ठेकापट्टा आदिमा काम गर्नेहरूका लागि, ठेकेदारी काम गर्नेहरूका लागि दिन राम्रो छ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद प्राप्त हुन सक्छ भने लगनशीलताले प्रसिद्धि दिलाउन सक्छ। कीर्तिमानी काम गर्ने समय आएको छ। समुदायको भलाइ हुने काम सम्पादन गर्न सकिन्छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। भेटघाटले काममा उत्साह बढाउँछ भने भूमि, वाहन, पैतृक धन सम्पत्ति आदि लाभ हुन सक्ने समय रहेको छ। आज वैदेशिक क्षेत्रमा पनि सन्तुष्टि प्राप्त आफूलाई हुन्छ। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्ने समय तपाईका लागि छैन। जागरुक बन्न सकिन्छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शनि ग्रह रहन्छ। शुभ रङ ध्वासे रङ रहनेछ। भाग्योदय दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि कन्या राशि रहनेछ भने इष्ट देवता अन्नपूर्ण माता। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम अन्नपूर्णायै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
दिदु थ झय देदो चाची यी अक्षरबाट तपाईहरूको नाम उच्चारण हुन्छ भने तपाईहरूको मीन राशि पर्छ।
आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज विशेषतः मन शान्त रहन सक्ने दिन रहेको छ। काम गर्दा सोचे भन्दा राम्रो परिणाम प्राप्त हुन सक्ने समय हो। भाग्योन्नतिको समय मान्न सकिन्छ। अल्छी र कार्यक्षेत्रमा हेलचेक्र्याइँ भने तपाईले पटक्कै गर्नु हुँदैन। नयाँ जिम्मेवारी प्राप्त हुन सक्ने समय आएको छ। सफलतापूर्वक जिम्मेवारीहरू सम्पादन गर्न सक्नाले नाम दाम, इज्जत, प्रतिष्ठा सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा बढ्न सक्ने समय रहेको छ। आफूभन्दा साना व्यक्तिलाई राम्रो हेरचाह गर्न सकिन्छ। घर परिवारका सदस्यहरूको चाहिँ आफूले हेरचाह गर्न सक्ने दिन र अग्रज व्यक्तिहरूको पनि सेवा शुश्रूषा गर्न पाइने दिन र अग्रज व्यक्तिहरू आफन्तहरूबाट आशीर्वाद प्राप्त हुन सक्ने दिन हो। साथीभाइ तथा आफन्तका साथ रमाइलो वातावरणमा दिन बित्न सक्छ। मनोरञ्जनका क्षेत्रमा ध्यान केन्द्रित हुन सक्ने दिन पनि रहेको छ। कुलदेवता आदिको उपासना गर्न सके अथवा गरिब दिनदुखी प्रति केही सहानुभूति बढ्न सके तपाईको भाग्यमा केही वृद्धि हुन सक्छ। पठन पाठनका क्षेत्रमा सक्रियता बढ्नेछ। प्रतिस्पर्धीहरू माथि आफू चाहिँ हाबी हुन सकिन्छ भन्ने खालको समय हो। सरकारी क्षेत्रमा तपाईको गतिलो उपस्थितिले समाजमा छुट्टै पहिचान बनाउन सकिन्छ। विशेषतः आज आफ्नो एउटै कामबाट दोहोरो लाभ मिल्न सक्ने सम्भावना बोकेको दिन पनि हो। साझेदारका कुनै पनि क्षेत्रहरूमा आफूलाई लाभ मिल्न सक्छ। बन्द व्यापार आदिका क्षेत्रमा नयाँ लगानी गर्न सक्ने समय हो। दीर्घकालिक विशेष योजनाहरू कार्यान्वयन गर्न सकिन्छ। नयाँ सोच विचारहरूले अभिप्रेरित हुनेहरूका लागि दिन राम्रो छ। सकारात्मकतर्फ तपाईको ध्यान केन्द्रित हुन्छ। सामाजिक र परोपकारी काममा मन जान्छ। धार्मिक सामाजिक काममा सहभागी हुन पाइन्छ वा मद्दत लिन चाहनेहरूका लागि अनुकूल समय छ। अनुभवीको सल्लाह र सुझाव प्राप्त हुन्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा उन्नति प्रगतिको योग छ। विद्यार्थीवर्गले राम्रो सफलता प्राप्त गर्न सक्ने समय छ। मेहनतको फल प्राप्त गर्न सकिन्छ भने व्यावसायिक क्षेत्रमा चाहिँ आर्थिक रूपमा फड्को मार्न सक्ने समय रहेको छ। पेसागत जीवनमा साख कायम रहनेछ। आज आस मारेको काम पनि बन्न सक्ने समय हो। उत्साह जाग्नेछ। प्रतियोगिता वा प्रतिस्पर्धामा हार खानुपर्ने समय छैन। वैदेशिक कुनै पनि नबनेका कामहरूमा आफू जागरुक भएर अगाडि बढ्न सकिन्छ र वैदेशिक क्षेत्रमा रहनेहरूले सन्तुष्टि प्राप्त गर्न सक्ने समय र परिवारका इच्छा पूर्तिका लागि केही धन निवेश गर्नुपर्ने समय पनि रहेको छ। शुभ अङ्क तपाईका लागि 5 अङ्क, राशि स्वामी बृहस्पति ग्रह रहनेछ। भाग्य उदय रङ तपाईको आज सेतो रङ रहनेछ। भाग्य उदय दिशा भनेको पूर्व दिशा रहन्छ। आजका लागि सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता पितृदेवता। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम पितृदेवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो कल्याण गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।